गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारमा मेरो हृदयबाट नमन छ। यहाँहरूको सुख, शान्ति, समृद्धि, धन, शिक्षामा सबै भगवानले रक्षा गरून्। छोरा छोरी, नाति पनाति, देश विदेशमा सबैको प्रगति होस्, दुःख नपरोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस्। आज म 2081 साल मङ्सिर महिना शनिबारको दिन पर्न गइरहेको बाला चतुर्दशीका दिनमा तपाईले सके पनि नसके पनि, ऋण काटेर भए पनि, ऋण खोजेर भए पनि, आफूले बरु एक छाक नखाइकिन होस्, एक दिन नखाइकिन होस्, यी कार्यहरू अवश्य गर्नुहोला। तपाईका आउनेवाला पुस्ता, तपाईका गोत्रमा, तपाईका छोरा छोरी, नाति पनाति देश विदेशमा जय जयकार हुनेछ। आउनेवाला समयमा सुख, समृद्धि र लग्जरी लाइफको प्राप्ति गर्नुहुनेछ। रोगबाट पीडित हुनुहुन्छ, भूत प्रेतबाट पीडित हुनुहुन्छ, अनेक प्रकारका नकारात्मक चिजबाट प्रभावित हुनुहुन्छ, कुनै कष्टले दुःख दिएको छ, कुनैले दुःख दिएको छ, शत्रुले दुःख दिएका छन्, काम बनेको छैन, व्यापार चलेको छैन, अनेक प्रकारका मानिसका जीवनमा आफ्नो छुट्टै पीडा छन्। कलियुग हो, कसैलाई शान्ति छैन, धर्मको मार्गमा कोही पनि छैन। यस कारणले एक दिन भए पनि यो पुण्यले तपाईका आउनेवाला पुस्ता, तपाईको गोत्रमा, तपाईका छोराछोरी, नाति पनातिसम्मलाई तपाईको राम्रो जय जयकार हुनेछ। पितृहरू मुक्ति पाउनेछन्, पितृको कृपा आशीर्वाद प्राप्ति गर्नुहुनेछ, कुल प्रसन्न हुनेछन्। ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वती महादुर्गा भवानी पार्वती माताको कृपा तपाईहरूका घरमा बर्सनेछ। कुबेर देवले धन वर्षा गर्नेछन् र राम्रो हुँदै जानेछ। अब सबैका दुःख, सबैका पीडा, सबैका रोग यहाँ हामीले बताएर पनि सक्ने छैनौँ। म भगवानसँग यो प्रार्थना गर्छु कि जति पनि मलाई टिकटकबाट, युट्युबबाट, फेसबुक पेजबाट या मलाई प्रत्यक्ष रूपमा भेटेर जति मार्गदर्शन लिनुहुन्छ, यो सबै हाम्रो एउटा फ्यामिली हुनुहुन्छ, जो एस्ट्रो दर्शन परिवार फ्यामिली हुनुहुन्छ, टिकटक फ्यामिली हुनुहुन्छ, म मेरो हृदय कमलबाट सधैँ पूजा पाठ गर्दा पनि म मेरा जति पनि फ्यामिलीहरू हुनुहुन्छ, परिवार हुनुहुन्छ, हाम्रो एस्ट्रो दर्शन टिकटक फ्यामिली हुनुहुन्छ, म हजुरहरूको लागि बिहान बेलुकामा जहिले पनि पूजा गर्दा हजुरहरूकै लागि म प्रार्थना गर्ने गर्दछु। र जसले माता दुर्गा भवानीलाई विश्वास गरेर म माध्यम पुग्नुहुन्छ, उहाँहरूका दुःख अवश्य नै अन्त हुन्छन्, उस व्यक्तिलाई पोजिटिभ रिजल्ट मिल्छ। र माताको जसले स्मरण गरी मसम्म आउनुहुन्छ, उहाँहरूका दुःख अवश्य नै अन्त हुन्छन्। म आफूलाई कुनै बढाइ चढाइ गरेर भनेको होइन। जय माताजी, जय शेरावाली, जय दुर्गा माता। अवश्य कमेन्टमा 3 पटक जय दुर्गे जय दुर्गे या ओम दुम दुर्गाय नमः, ओम दुम दुर्गाय नमः, ओम दुम दुर्गाय नमः मन्त्र अवश्य लेख्नुहोला। आउनुहोस्, आज हामी बाल चतुर्दशीको दिनमा के गर्ने, के नगर्ने, के के गर्नुपर्छ यो दिनमा, र यो दिनमा हामीले विशेष के गरियो भने धन, सुख, शान्ति, समृद्धि प्राप्त गर्न सकिन्छ। यसैकै विषयलाई लिएर म यो भिडियो यहाँहरूको माझमा राख्न गइरहेको छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सबैको जय होस्। राधे राधे, जय शम्भु। मङ्सिर महिनाको 15 गते शनिबारको दिनमा यही तपाईँको 2081 साल तपाईँको 400-500 वर्ष यताकै महादुर्लभ राजयोग परेको छ। यस दिन चतुर्दशी भन्ने गरिन्छ। बाल चतुर्दशीको अघिल्लो दिन शिव मन्दिरमा जागरण बसेर पितृका नाममा बत्ती बाल्ने गरिन्छ। जसका पितृहरू मुक्ति भएका छैनन्, पितृहरू तरेका छैनन्, अकालमा मरेका छन्, दुर्घटना भएको छ, कोही त्यस्ता प्रेत आत्मा भड्किरहेका छन् भनेदेखि विशेष गरेर यो दिनमा जागरण बसेर पितृका नाममा बत्ती बालेर भजन कीर्तन गर्दै रात बिताउने चलन छ। यदि गर्न सकेमा ती पितृहरूले आउनेवाला गोत्र पुस्तामा तपाईँको धन, सुख, शान्ति, समृद्धि प्रदान गर्छन् भनेर बताइएको छ। मैले तपाईँलाई अन्तमा गएर केही टिप्स दिन्छु, भिडियो अन्तसम्म हेरिदिनु होला, थोरै लामो हुन सक्छ। भनेदेखि बाल चतुर्दशीका दिनमा कहीँ नजिकको नदी, तलाउ आदि पवित्र गङ्गा स्नानमा गएर स्नान गर्नु भनेर बताइएको छ। नित्य कर्म सकेपछि बागमती, गङ्गा, कोशी, गण्डकी आदि नदीहरूमा पूजन तथा आरती गर्नुपर्छ। यदि तपाईँ खोलाको नजिक हुनुहुन्न, नदीको नजिक हुनुहुन्न, कुनै बागमती, कोशी, गण्डकी नजिक हुनुहुन्न, विदेशमा हुनुहुन्छ भने पनि तपाईँले बाहिर जल राखेर पहिलो एक दिन अगाडि त्यो जलबाट स्नान गर्न सक्नुहुन्छ। गङ्गा जल मिक्स गरेर जौ, तिल, कुश राखी तपाईँले स्नान गर्न सक्नुहुन्छ। थोरै तुलसीको पात राखेर स्नान गर्नाले जन्म जन्मका पापहरू नष्ट हुनेछन्। पितृको स्मरण गर्दै स्नान गर्नुहोस्, पक्कै पनि तपाईँको लागि पितृहरू प्रसन्न हुनेछन्। यस दिन शुद्ध ठाउँमा स्नान नित्य कर्म सकेपछि यदि तपाईँले गङ्गा, कोशी, गण्डकी, बागमती पूजन आरती गरिन्छ। त्यसपछि चाहिँ शिवजीको मन्दिर हुँदै तपाईँले पशुपतिनाथ या अन्य सीमान्तक आदि देव वनमा सत्य बीज छर्ने, पशुपतिमा जहाँ सीमान्तक आदि देव वनमा त्यहाँ सर्जिम छर्ने ठाउँ छ। विभिन्न ठाउँमा जस्तै धार्मिक स्थानहरूमा सर्जिम छर्ने यो हाम्रो आजबाट होइन कई वर्षबाट चलिआएको सर्जिम छर्ने चलन छ। सर्जिम छर्नाले तपाईँका पितृहरू प्रसन्न हुन्छन्। सद्गुणले प्रख्यात भएको 100वटा अन्नहरू मिक्स गरी यो सर्जिम छर्दाका दिनमा कुनै मन्दिरमा गएर, कुनै कुलको मन्दिरमा गएर, कुनै शिवको मन्दिरमा गएर, कुनै दिव्य दर्शन जुन पवित्र ठाउँमा गएर 100वटा अन्नहरू, जस्तै 100वटा अन्नमा तपाईँले गहुँ, धान, चामल, मकै हैन, यस्तै गरी तपाईँले फलफुलहरू मिक्स गरेर अनेक प्रकारका अन्नहरू, फुलहरू, यहाँ हामीले खाने चिजहरू सबै मिक्स गरेर 100वटा अन्न मिश्रण गरी पितृका नाममा सर्जिम छर्ने दिन हो। यसले पितृहरू प्रसन्न हुन्छन्, खुसी हुन्छन्। त्यहाँ छरीको सर्जिम जुन हुन्छ, जो 100वटा अन्न हामीले मिक्स गरेर जुन चढाइन्छ, जुन पितृको नामबाट तर्पण गरिन्छ, अर्पण गरिन्छ, छरिन्छ, त्यहाँका किटा, किरा, फटेङ्ग्रा, त्यहाँका जीव जन्तुले खाँदै गर्दा तपाईँका पितृसम्म पुग्छ भनेर भनिएको छ। पितृहरू प्रसन्न हुन्छन्, हजारौँ वर्षका अकालमा मरेका पितृहरू मुक्ति हुन्छन्, उनीहरू आशीर्वाद प्रदान गर्छन् भनेर भनिएको छ। सके पनि नसके पनि 100वटा तपाईँले ड्राई फ्रुट, मिक्स फ्रुटहरू सबै गरेर, अन्नहरू मिक्स गरेर अनेक प्रकारको 100वटा अन्न जोड्न नसके पनि तपाईँले त्यहाँ फल फुल, ड्राई फ्रुटहरू, बदाम, काजु, नारियल अनेक प्रकारका चिज गरेर 100 थरी बनाएर सर्जिम छर्नाले, यो पितृहरूका नाममा सर्जिम छर्नाले र यो दिनमा ब्रह्माण्डहरूलाई दान गर्नाले दक्षिणा दिई भोजन गराउने शास्त्रीय विधान छ। यसो गर्दाखेरि घरमा सुख, शान्ति, समृद्धि, सफलता, उन्नति, प्रगति, देश विदेशमा भएका व्यक्तिहरूको लागि पनि सफलता प्राप्ति हुन्छ भनेर बताइएको छ। यसै वर्षमा माता पिता स्वर्गीय भएकाहरूले रात्रि दीप दान गर्नुहोस्। तपाईँका घरमा मुख्य द्वारमा यो दिनमा तपाईँले विशेष गरेर नभुलिकन दीप दान गर्न नबिर्सनुहोला। यस दिन तपाईँले दीप दान गर्नाले हजारौँ वर्षका अधुरा कार्यहरू पनि पूर्ण हुन्छन्, हजारौँ वर्ष अकालमा मरेका पितृहरू मुक्ति भएर जान्छन्। यो दिनमा दीपदान तपाईँले पिपलको रुखमा, यसै गरी तपाईँले कुनै मन्दिरमा, शिवको मन्दिरमा, कुलको मन्दिरमा या कुनै बरको बुटामुनि या कुनै सुनसान ठाउँमा या कुनै चोकमा गएर दीपदान गर्नुभयो भने हजारौँ वर्षका कार्यहरू, हजार जन्मका पापहरू मुक्त भएर जान्छन् भनेर बताइएको छ। यसै वर्ष माता पिता जो स्वर्गीय भएका व्यक्तिहरूले रात्रिमा दियो दान या दियो बालेर जागरण बसी भोलिपल्ट स्नान आदि नित्य कर्म गरी तपाईँले सके सतबीज छर्ने दिन छ। तपाईँले 14 गते नै यी कार्यहरू गर्नुपर्छ र यसका कारणले दान दक्षिणा दिई तथा ब्रह्माण्डलाई भोजन गराई घर फर्किने चलन छ। यदि गर्ने व्यक्तिका जीवनमा त्यस दिनबाट नै जीवनमा उज्यालो आउँछ, अन्धकार हट्छ, घरमा उन्नति हुन थाल्छ, प्रगति हुन थाल्छ, देव देव आदि भगवान कृपा प्राप्ति हुने गर्दछ र पितृहरू प्रसन्न भएर कुनै पनि अकालमा घट्ने घटनाहरू घट्दैनन्, व्यापार व्यवसाय राम्रो हुँदै जान्छ भनेर यसरी बताइएको छ शास्त्रमा। र यसै गरी समग्रमा सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यसै गरी हाम्रो नेपालको पशुपतिनाथ अत्यन्त पवित्र स्थान मृगथली र बाल चतुर्दशीको दिनमा विश्वकै अग्लो स्थान जस्तै सगरमाथा भएको देश हाम्रो नेपालमा देवताहरूको क्रीडा स्थल हो र देवभूमि हो, तपस्या भूमि हो, ऋषि भूमि हो र यो नेपाल भूमिमा हाम्रो जन्म हुनु नै हामी ठुलो सौभाग्य हौँ। हामी अत्यन्त भाग्यमानी हौँ जसले साक्षात् ऋषि मुनिहरूले सप्ताह एका लगाएर यस देवभूमिमा उनीहरू ज्ञान प्राप्त गरेका, यस स्थानमा वास गरेका, हिमालयमा माता पार्वतीको जन्म भएका, देवी देवताका वास भएका, भगवान भोलेनाथ साक्षात् कैलाश पर्वतमा वास गर्नुभएका यस्तो हाम्रो देश पवित्र देवहरू जहाँ देवस्थान क्रीडा स्थल पनि नेपाल नै हो। नेपालको उत्तराखण्ड आएर अनेकौँ ऋषिहरू, महिषा ऋषिहरूले तपस्या गरेको हाम्रो जीवन त धन्य बनाए नै, यसका साथसाथै विश्वका मानिसहरूलाई पनि ज्ञानको अलौकिक पनि यहीँबाट प्रकाशित गरेका ऋषिहरूले, देवहरूले, ऋषिहरूले, ब्रह्मा विष्णु महेश्वर भगवान भोलेनाथले प्रकाशित ज्ञानको मार्गदर्शन गरे र तसर्थ शास्त्रहरूमा पनि नेपाललाई स्वर्गको एउटा टुक्रा भन्ने गरिन्छ। चढाइ वा तपाईको अवतर गर्ने र पवित्र भूमिका रूपमा वर्णन गरेको पाइन्छ भने देवताहरू हिन्डुल गर्ने, रमाउने, वास गर्ने, अनेक प्रकारका फलफुल सेवन गर्ने, अनेक प्रकारका क्रीडा गर्ने, अनेक प्रकारको क्रीडाहरू गर्ने तपोभूमि, अनेक ऋषिहरूले ज्ञानले भरिएको यो नेपाल भूमिमा अलोक ज्ञान प्राप्ति हुने इतिहासमा रहेको छ। शिव, ब्रह्मा, विष्णु, इन्द्रादि आदि देवता पवित्र भूमिमा घुमिरहन्थे, क्रीडा गरिरहन्थे। विभिन्न देवताहरूको क्रीडा भूमि भएका कारणले तपस्वीहरूले आफ्ना इष्ट देवको साक्षात्कार गरी इच्छा अनुसारको वर प्राप्ति गर्दथे। सजिलै स्थानमा रूपमा नेपाली भूमिमा प्रसिद्ध थियो र नेपालको उत्तराखण्ड तपोभूमि मानिएको कारणले ऋषि पनि यहीँ तपस्या गर्दथे। त्यस प्रकार पनि देवताहरूको ऋषिहरूको यहाँ जमघाट भेटघाट हुन्थ्यो र इच्छा मुताबिक वार्तालाप र लोकहितका कुरा र प्रधान आनन्द प्रदान हुने गर्दथ्यो र यो यतिखेर स्थलभूमि रूपमा हुनुहुन्थ्यो र अहिले सूक्ष्म रूपमा चलिरहेको मानिन्छ। तर हाम्रो सृष्टि, हाम्रो दृष्टि सूक्ष्म नभएका कारणले यो देख्ने क्षमता हामीमा छैन र पृथ्वीको उत्तराखण्ड भनेकै विश्वकै तपोभूमि रूपमा प्रसिद्ध पुण्य क्षेत्र हो। गौतम बुद्धले यहीँ जन्म लिई जीवनमा अलौकिक ज्ञानहरू प्राप्त गर्नुभएको, अलोक विश्वभर फैलाउनु भयो। यो धाराको बहाव अहिले पनि अवतरित रूपमा चलिरहेको छ। यसै गरी उत्तराखण्ड सीमान्तक वन यसभित्र मृगथली पर्दछ र विभिन्न कथा पुराण तथा वन उपवनहरूले स्वस्थानी किताबहरूमा, वेद शास्त्रहरूमा पनि दर्शाएको छ। क्रमशः सीमान्तक वनमा विशेष महिमा बताइएका छन्। यस कारणले गर्दा श्रद्धालु भक्तजनहरू बाल चतुर्दशीका दिनमा यही तपाईको मङ्सिर 15 गतेको दिन शनिबारको दिन परेको छ। 14 गतेबाट नै तपाईले दीपदान गर्ने, विभिन्न पिपलको रुखमा दीप दान गर्ने, कलश दान गर्ने यदि कार्य गर्नाले आउनेवाला पुस्ता छोराछोरी नाति पनातिसम्ममा धन धान्यको वृद्धि हुनेछ भने यही सीमान्तक वनमा अनेक तीर्थहरू, साधकहरू, देवताहरू आएर बसेका, अनेक भगवान शिवको पूजा गरेका देवी देवताहरूले, साधकहरूले मानव आदि प्राणीहरूलाई आवश्यकता अनुसार वर प्रदान गरेका धन्य बनाउने गर्दछन् भने देवताहरूले पनि सत्कार्यहरूद्वारा आफूलाई धन्य सम्झनुहुन्छ। र भनिएको छ सीमान्तक वनलाई अत्यन्त पुण्यदायक पनि मानिन्छ। यो सीमान्तक वन अन्तर्गत मृगथली नेपालको मुटुमा पर्दछ। मृगथलीको महिमा पनि अपार छ र देवताहरूका क्रीडा स्थल भएर नै भगवान शङ्कर बाल रूप यस मृगथलमा आएर क्रीडा गर्नुहुन्थ्यो। यसरी बाल रूपमा क्रीडा गरेको कुरा सर्वप्रथम थाहा पाएको दिन मङ्सिर महिनाको कृष्ण पक्षको चतुर्दशी भएका कारणले यस दिनबाट नै नाम बाला चतुर्दशी रहन गएको हो। र बाल स्वरूप रूप शिवजीलाई दर्शन गर्न अनेक देवताहरू मृगथलीमा पुग्नुभयो र भगवान शिवजी आफ्नो स्वरूप प्रकट हुनुभयो र साधक भक्तले दर्शन पाएका कारणले यो भूमि अनन्त पवित्र मानियो भने यो दिन चतुर्दशी परेका कारणले शिव पूजाका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। जो भक्त, जो भगवान शिवका भक्त हुनुहुन्छ, जो साधक हुनुहुन्छ, जसलाई भगवानप्रति विश्वास छ, अटुट जो भगवानको शिवको भक्त छ, उसले 108 वटा बेलपत्र चढाउँछ, ओम नमः शिवाय मन्त्रको जप गर्छ, 108 जलधारा दुध, गाईको दुध, दही, मह, घिउ, गहुँ, गङ्गा जलबाट स्नान गर्छ। तपाईका कुल पितृ आफै प्रसन्न हुन्छन्। जो व्यक्ति सजीवन छड्न सक्नुहुन्न त्यो व्यक्तिले शिवको मन्दिरमा बसेर लगातार 108, 1008 यदि मन्त्र जप गर्न सक्छ, 108 वटा बेलपत्र ओम नमः शिवाय लेखेर चढाउँछ भने उस व्यक्तिलाई धन धान्य सुख शान्ति समृद्धि प्राप्ति गर्छ। र यसै समग्रमा देवताहरू मृगथलीमा पुग्नुभयो र भगवान शिवले आफ्नो विराट स्वरूपको दर्शन गराउनु भयो। त्यसकारणले यस भूमिमा अत्यन्त पवित्र र देवभूमि र बाल चतुर्दशी परेका कारणले शिवजीलाई का लागि अत्यन्त महत्त्वपूर्ण मानिँदै गयो। बाल चतुर्दशीको दिन शिवको प्रिय तिथि हो र शिवरात्रि व्रत पनि चतुर्दशी तिथिमै पर्दछ। अनेक महिनाका कृष्ण पक्षका चतुर्दशी तिथिमा महाशिवरात्रि व्रतका रूपमा चिनिन्छ। यो चतुर्दशी मध्ये तपाईको माघ महिनाको मार्गशीर्ष महिनाको कृष्ण चतुर्दशी बाला चतुर्दशी नामले चिनिन्छ भने मङ्सिर महिनाको साथै चतुर्दशीको विशेष महत्त्वहरू छन्। त्रयोदशीका रातमा शिव मन्दिरमा देवालयहरूमा दियो दान गर्ने, दीप दान गर्ने, दियो बाल्ने, पितृहरूको उद्धारका लागि जागरण बस्ने, माता पिता को लागि मृत्युको यो प्रथम वर्षमा रातो कपडा पनि पितृको नाममा तपाईले दियो बालेर जागरण बसिन्छ। मृत आत्मालाई धुमधामसँग आर्थिक अँध्यारो मार्गबाट उज्यालो मार्ग दर्शन तर्फ गमन होस् भन्नका लागि निमित्त दियो बालेर जागरण बसिएको यो दीपक अँध्यारो सहायक हटाउँछ भने दीपकले लोक परलोक पनि सहयोग हुन्छ। तसर्थ यस 2081 साल मङ्सिर महिनाको 15 गते कृष्ण पक्षको अँध्यारोमा रात्रिमा बत्ती साथी तथा सहयोगी समेत हुने भएका कारणले सहजताका लागि बत्ती बालेर भजन कीर्तनका साथसाथ जागरण बस्ने गरिएको मानिन्छ र त्रयोदशीमा बत्ती बालेर भजन कीर्तनका साथसाथ रात बिताएपछि चतुर्दशीमा विशेष कर्तव्य पूरा गरिन्छ। चतुर्दशीका दिनमा बिहान नित्यकर्म स्नान आदि सकेपछि माता पिताको अपैच बल्टको वर्ष भए शिवजीको बाहिरीबाटै मानसिक दर्शन गरेर नजिकको सीमान्तक वन पहाड क्षेत्र धाम, जनकपुर धाम, हसीकेश धाम, गुल्मी आदिका आसपासको देववनहरूमा सतबीज छर्ने कार्य र यसै गरी डहरे, पञ्चासे आदिमा पितृहरूको नाममा सतबीज छर्ने हुनाले उहाँ जुन रूपमा पुग्नु भएको छ त्यही रूपमा अन्न जल आदि प्राप्त गर्नुहुन्छ भनेर सतबीज छर्ने चलन छ। 100वटा अन्न जातक खाद्य पदार्थहरू असीमितहरू बीज सतबीजहरू छर्ने पर्दछ र पछि धान, मकै, जौ, गहुँ, मास, मुङ, कङ्गुनो समा आदिलाई मुख्य बीजका रूपमा मानिन्छ भने यसै कारणले गरिएर यो वर्षभरि फलिसक्ने वस्तुहरू नै सतबीजमा पर्दछन्। मृगथलीमा क्रान्तेश्वर महादेव मन्दिर तथा विश्वरूपको मन्दिर पनि सुशोभित र साधना स्थल हो र यस्तो पवित्र स्थलमा छरिएका सतबीजले सबै प्रकारका कामना पूर्ति गर्दछ। साथै पितृहरूको पनि उद्धार गर्नु हुनाले सतबीज प्राप्ति कामना साथ यस दिन सतबीज छर्ने गरिन्छ भने शिवको यस क्षेत्रमा परिणाम भ्रमण नै शिवजीको कामना बन्यो भने र त्यसबाट प्रेरित भएर मृगस्थलीमा भ्रमण गर्ने इच्छा भयो भने यस दिन पवित्र क्षेत्रमा छरिएको अनादि सतबीज नै हाम्रो लोक परलोकको कामना पूर्ति गर्ने र धनदान बनाउने हुनाले सतबीज छर्नुपर्छ भनिएको छ भनेदेखि यसै गरी यो जीवनको उद्देश्य शिव बन्ने हो। तर शिव बन्नका लागि मानिसले अनेक शुभ पुण्य दिनहरूमा सत्कर्म गरेर आफूलाई पवित्र बनाउनु पर्दछ। पवित्र व्यक्तिबाट वृद्धि बढ्ने र कार्यहरू हुने गर्दछन् र त्यो दिन सदुपयोग गर्न जानियो भने लोक परलोकमा हाम्रो गति सुध्रन्छ। छोरा छोरी नाति पनातिको पनि भाग्य सुध्रन्छ, गति सुध्रन्छ। बाला चतुर्दशी जस्ता पर्वले प्रत्येक वर्ष उपरित गरिरहन्छ र यस वर्ष मङ्सिर 1 गतेबाट तपाईको लागि जुन हाम्रो यही मङ्सिर 15 गतेसम्ममा 15 गतेमा परेको बाल चतुर्दशी हामीलाई यस्तो प्रेरणा दिएको छ कि हाम्रो भलाइ पितृका मुक्तिका लागि पनि आफ्ना सनातनीहरू कल्याणका लागि सत्कर्म गरेर आर्थिक यस 100 प्रकारका अन्न सतबीजहरू छरेर हामीले पितृहरू मुक्तिका लागि दीपदान, कलशदान आदि गर्ने र पापमती नआओस् र प्रगति र उन्नतिका लागि प्रगति होस् भनेर प्रार्थना गर्ने। यति मात्र नभएर पितृ उद्धारका लागि अन्धकार रातमा प्रकाश रूपी बत्तीहरू बालेर पितृका नाममा पितृदेवको ध्यान गर्दै अन्धकार हटाएर नकारात्मक सोच, घृणा, ईर्ष्या आदिबाट मुक्त बनाऊ भन्ने तीन पुस्ता आश्रित पिता पुत्र नातिको सर्वतोभाव्यता कल्याण होस् भनेर बाला चतुर्दशीमा चरेको सतबीजले दिन प्रेरणा नै यही दिन सक्छ। सत्कर्मप्रति बढ्दै जान्छ र दियो बाल्नुहोस्, मनलाई मृगथली बनाएर घुम्नु भ्रमण, यसका साथसाथै 100वटा सतबीज अन्नहरू पवित्र क्षेत्रमा छर्नु भनेकै 100वटा सत्कर्मले आफूलाई पवित्र पार्नु हो, 100 वर्षका पाप अन्त गर्नु हो। शास्त्रमा भनिएको छ पापादि नकारात्मक कर्मबाट प्रज्ञाको नाश हुन्छ र प्रज्ञानको नाश भएको व्यक्ति शुभ कर्मतिर मन जाँदैन, अशुद्ध मात्र र यसै गरी अशुभ मात्र गरिरहन्छ। अशुभ कर्म अथवा सत्कर्म गर भने नै बाल चतुर्दशीको सन्देह हो। र यस कारणले गर्दा श्रद्धालु भक्तजनहरू जति पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यदि तपाईँले यो दिनमा पितृ 14 गतेबाट नै पितृका नाममा तपाईँले दीपदान गर्नुहुन्छ, घरको मुख्य दक्षिण दिशामा दीपदान गर्नुहुन्छ, पेपलको रुखमा दीपदान गर्नुहुन्छ, केराको रुखमा तपाईँले दीपदान गर्न सक्नुहुन्छ, माटाको कलश एउटा फल राख्न सक्नुहुन्छ र पितृको ध्यान मन्त्र जप गर्न सक्नुहुन्छ। देवलाई मठ मन्दिरमा दीपदान गर्नुहोस्। यसो गर्दाखेरि पितृ प्रसन्न हुन्छन्। 100वटा अन्न मिक्स गरी तपाईँले सबै सर्जिमहरू छर्नुहोस्। देवलाई मठ मन्दिरमा गएर जसले सर्जिम छर्न जान सक्नुहुन्न भने त्यो दिनमा 100वटा तपाईले 108 वटा बेलपत्र टिपेर भगवान शिवको ध्यान गर्दै जल अभिषेक गरेर ओम नमः शिवाय मन्त्रको जप गर्नाले पनि उस व्यक्तिका जीवनका 100वटा पापहरू नष्ट भएर घरमा धन सुख शान्ति समृद्धि प्राप्ति हुन्छन् भनेर बताइएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो भिडियो के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।